तेस्रो विकेट गुमाएको छ यहाँनिर विराटनगर वारियर्सले। व्यक्तिगत 41 रनमा रहेका छन् अंशुमन रथ। प्रतियोगिताहरूमा उत्कृष्ट ब्याटिङ गरेका थिए र आज पनि 41 रनको योगदान आफ्नो टिमका लागि। 86 रनमा तेस्रो विकेट गुमाएको छ विराटनगर वारियर्सले। नयाँ ब्याट्सम्यान यङ स्टार अनिल कुमार शाह। सम्पूर्ण खेलाडी विराटनगर वारियर्समा। चौथो विकेट लिएका छन् हरिशङ्कर शाहले। ठुलो विकेट पारस खड्काको रूपमा भुवन कार्कीको हातबाट क्याच आउट गराएका छन् हरिशङ्कर शाहले। रनआउट क्षेत्रमा लामो सट खेल्ने प्रयास थियो, म्याक्सिमम रन गर्ने प्रयास थियो, तर आउट भएका छन्। 15 ओभरको समाप्तिपछि 102 रनमा 4 विकेट गुमाएर विराटनगर वारियर्स टस जितेपछि पहिलो ब्याटिङ गर्ने क्रममा अंशुमन रथ, बाबर हयात, आसिफ शेख र पारस खड्का आउट हुने ब्याट्सम्यान विराटनगरका लागि। टु एन्डबाट बोलिङ गर्नका लागि आएका छन् पुनित मेहरा, ओभरसिज खेलाडी बाहिरका। 16 ओभरको समाप्तिपछि 104 रन 4 विकेट गुमाएर विराटनगर वारियर्स। यस ओभरमा केवल 2 रन खर्चे पुनित मेहराले।
पुनित मेहरा ट्यु एन्डबाट बलिङ गर्नका लागि। पहिलो छक्का अनिल कुमारको ब्याटबाट 19 ओभरमा स्कोर गर्दै 130 रन विराटनगर वारियर्सको। 19 ओभरको स्वागत गरेका छन्। निर्विघ क्षेत्रमा प्रतिभीहरूको हातमा कप्तान भएका छन् अनिल कुमार शाह। पाँचौँ विकेट गुमाएको छ यहाँनिर विराटनगर वारियर्सले 134 रनमा। नयाँ ब्याट्सम्यान आइरहेका छन् करण केसी।
लास्टमा त हार्ने नै होइन।
छैटौँ विकेट गुमाएको छ यहाँनिर विराटनगर वारियर्सले पनि थामा मगरको रूपमा लगातार दुई पटक दुई विकेट ल्याउने क्रममा कृष्ण कार्की। 134 रनमा 6 विकेट विराटनगर वारियर्स। 19 ओभरको समाप्तिपछि 137 रन 6 विकेट गुमाएर विराटनगर वारियर्स। टिभीएससीपीएलको यो फाइनल खेल आज बिहान टस जितेर पहिलो ब्याटिङ गर्ने क्रममा विराटनगर वारियर्स। आरिफ शेख आएका छन् टिमको लागि अन्तिम ओभर लिएर ट्यु एन्डबाट स्ट्राइकमा छन् सुमित महर्जन, नेपाली अन्डर 16का टिम क्याप्टन सुमित महर्जन स्ट्राइकमा छन्। यहाँनिर सातौँ विकेट गुमाएको छ रनआउटको रूपमा विराटनगर वारियर्सले।
रुट होला त्यो पनि।
ठुलो रहेछ त्यसको मार्केट।
एयरपोर्ट बनायो, त्यसपछि बनाएपछि त्यो ट्रान्जिट जहाँ ठुलो एयरपोर्ट हुन्छ नि त्यही ट्रान्जिट हुन्छ नि त। हजुर, युरोपै हो ट्रान्जिट।
रनआउट डिसिजन थर्ड अम्पायरकोमा गएको छ। दुई रन लिने प्रयास करण केसीको। यहाँनिर प्रदीप ऐरी थिए फिल्डर लङ अफमा।
भइसक्यो, not out.
विदेशी त कुन चलाउनु पाउँछ कहाँ नेपाली प्लेयर कुन चाहिँ चल्दैछ? त्यो गएको त्यो उसको लागि हाइट लिएर कहाँ छ त्यो हाइट भएर त्यो छ नि। त्यही ल्याङ्ग्वेज कोच पनि गर्ने
फुल टस बल खुमाबाईले क्षेत्रमा पहिलो बाउन्ड्री प्रथम सालुङ्केको 4 रनबाट आफ्नो खाता खोलेका छन् र सँगसँगै टिमको भने ठुलो मात्रामा जनमानस सहयोग लिएको छ एसटियु मैदानमा। हजारौंको संख्यामा दर्शकहरू टिभीएस फाइनल हेर्नका लागि। दोस्रो इनिङको पहिलो ओभरको समाप्तिपछि 9 रन भैरवा ग्ल्याडिएटर्सको। प्रथम सालुङ्के 6 बलमा 9 रन। भने राहुल यादवले अहिलेसम्म खेल्न पाएका छैनन् कुनै पनि बल पनि। दोस्रो ओभर लिएर आएका छन् ओभरसिज खेलाडी श्रीलङ्काबाट सहान अदिसा अप्पु हामे।
ड्राइभ चाहिँ दामी आएको।
मान्छेभन्दा टाउको ठुलो है। तिमी कति अनि तिमी तल आउनु किन भनेको? तल आऊ भने।
पहिलो बल नो बल फ्री हिट पाउनेछन् प्रथम सालुङ्केले यस इनिङको पहिलो फ्री हिट।
हुनुपर्छ। के आउँदैछ?
पहिलो बाउन्ड्री राहुल यादवको ब्याटबाट थर्डम्यान क्षेत्रमा अन्तिम समयमा ब्याटको फेस ओपन गरेका थिए। गली क्षेत्रबाट 4 रन प्राप्त गरेका छन्। स्कोर बढ्दै 17 रन भैरवा ग्ल्याडिएटर्सको।
सही भयो। हल्का ड्राइभ तर त्यो
दोस्रो ओभरको समाप्तिपछि
इन्डियन प्लेयरहरू स्पिनर खेल्छ कि यो अहिलेसम्म नत्र दोबारा हातले पनि खेल्दैन हौ। सब कन्टिनेन्टको प्लेयरहरू
यहाँनिर प्रयास थियो पुल गर्ने, लामो पुग्यो टप जग्गा पुग्यो फाइनल क्षेत्रमा। पहिलो छक्का यस इनिङको प्रथमको ब्याटबाट स्कोर बढ्दै 26 रन भैरवा ग्ल्याडिएटर्स एउटा विकेट गुमाएर। नयाँ ब्याट्सम्यान भुवन कार्की लगातार रन आइरहेको छ, विकेट गइरहेको छ, खेलमा रोमाञ्चकता आइरहेको छ। अब अन्तिम 4